परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्दछ। प्रिय मित्र, एक दिन हामीलाई मर्नुपर्छ। त्यसपछि हामी न्यायमा परमेश्वरको सामु उभिनुपर्छ। त्यतिखेर हाम्रो सम्पत्ति कुनै कामको हुँदैन। पापले गर्दा परमेश्वरले हाम्रो न्याय गर्नुपर्छ। पैसाले भौतिक खाँचो मात्र पुरा गर्छ, तर आत्मिक खाँचो भने केवल परमेश्वरले मात्र पुरा गर्नु सक्नुहुन्छ। तपाईँको पाप परमेश्वरमा ज्यादै घृणित कुरा हो। आज सबै मानिसमा पाप छ भन्ने कुरा दिनहुँ मानिसको जीवनबाट प्रदर्शन भइरहेको हुन्छ। मानिसले चोरी गर्दछन्, झुट बोल्दछन्, लोभ गर्दछन्। मानिस आफ्नो हृदयमा खराब खराब कुराहरू जन्माउँदछन्। यी सबै कुराहरू पापको उपज हो र यही पापकै कारण मानिसमा मृत्युको सजाय पनि आएको हो। अनि यही पापको कारण नै परमेश्वरले हाम्रो शरीर र आत्मालाई सदाको लागि नरकको ननिप्ने आगोमा फाल्नुहुन्छ। किनभने सारा संसार प्राप्त गरे तापनि मानिसले आफ्नो प्राणलाई चाहिँ गुमायो भने उसलाई के फाइदा भयो, अथवा आफ्नो प्राणको सट्टामा मानिसले के देला? मानिसको लागि भौतिक कुरा जति महत्त्वपूर्ण छ, त्योभन्दा आत्माको कुरा 100 गुणा महत्त्वपूर्ण छ। मानिसको शारीरिक जीवन छोटो छ र सधैँभरि बाँचिरहन पनि सक्दैन। अनि मृत्युपछि मानिसको धनको थुप्रोलाई परमेश्वरले हेरेर यो भन्नु हुँदैन कि ओहो, तिमीसँग त कति धन रहेछ, ल अब तिमी मेरो न्यायबाट बाँच्यौ भनेर भन्नुहुन्न। तर जसको पाप क्षमा गरेको छ त्यो व्यक्तिलाई उहाँ ग्रहण गर्नुहुन्छ। आफ्नो धन सम्पत्तिमा भरोसा गर्नेहरू र आफ्नो धनको प्रशस्तमा अहङ्कार गर्नेहरूमध्ये कसैले पनि कुनै रीतिले आफ्नो भाइलाई मोल तिरेर छुटाउन सक्दैन, न त्यसको छुटकाराको दाम परमेश्वरलाई दिन सक्छ, किनभने तिनीहरूको प्राणको दाम ज्यादै छ र त्यो कहिले पुग्दैन। प्रिय मित्र, के नरकको आगोबाट छुटाउने दाम तपाईसँग छ? तपाईँले आफ्नो आत्माको बदलमा परमेश्वरलाई के दिन सक्नुहुन्छ? तर यसको दाम ज्यादै छ र तपाईँले जे दिनुभए पनि तपाईँले तिर्नुपर्ने दाम कहिल्यै पुग्दैन। यसकारण न्यायमा पर्नु अघि नै हामी तपाईँलाई यो सन्देश सुनाउन चाहन्छु, संसारको धनको पछि लागेर आफ्नो अनमोल आत्मालाई नगुमाउनुहोस्, तर समयमा नै आफ्ना पापदेखि परमेश्वरतिर फर्कनुहोस्। किनभने जब प्रभु येशू काठको त्यो क्रुसमा कष्ट सही मर्नुभयो, तब उहाँले हाम्रा सबै पापको निम्ति छुटकाराको दाम तिर्नुभयो। उहाँले हामीलाई अपार प्रेमले प्रेम गर्नुभयो र हामीले आफ्नो आत्माको लागि तिर्न नसक्ने दाम तिर्नुभयो। त्यसैले पश्चाताप गर्नुहोस् र बिना पैसा नै सित्तैमा मुक्तिको दान ग्रहण गर्नुहोस्। आमेन।